कञ्चनपुरको बेदकोट नगरपालिका 9मा महिलाहरूलाई आत्मनिर्भर र स्वरोजगारमुखी बनाउने उद्देश्यले 45 दिने झोला बनाउने तालिम सम्पन्न भएको छ। व्यावसायिक तथा सिप विकास तालिम केन्द्र कञ्चनपुर र बेदकोट नगरपालिका 9को सहकार्यमा आयोजित तालिममा सहभागी महिलाहरूले झोला निर्माण सम्बन्धी व्यावहारिक सिप हासिल गरेका छन्। तालिमबाट उनीहरूले आफ्नै व्यवसाय सञ्चालन गरी आय आर्जन गर्न सक्ने विश्वास व्यक्त गरिएको छ। तालिम समापन कार्यक्रममा कार्यवाहक वडाध्यक्ष पार्वती देवी विष्टको अध्यक्षता रहेको थियो भने कार्यक्रमको प्रमुख अतिथिको रूपमा बेदकोट नगरपालिकाका नगर उपप्रमुख तुलसी जोशी रहनु भएको थियो। यस्तै कार्यक्रममा व्यावसायिक तथा सिप विकास तालिम केन्द्र कञ्चनपुरका प्रशिक्षक शिवराज भट्ट लगायतको उपस्थिति थियो। कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रमुख जोशीले सिपमूलक तालिमले महिलाहरूलाई आर्थिक रूपमा सक्षम र आत्मनिर्भर बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताउँदै सिकेको सिपलाई व्यवहारमा उतारेर उद्यमशीलता विकास गर्न सहभागीहरूलाई आग्रह गर्नुभयो। महिलाहरूलाई आर्थिक रूपमा सशक्त र आत्मनिर्भर बनाउन यस्ता सिपमूलक तालिमहरू अत्यन्तै आवश्यक रहेको पनि जानकारी गराउनुभयो।
लङ्घनम भन्छ, बिस्तार बिस्तारै सिकिन्छ, बिस्तार बिस्तारै हिँड्यो भने पर्वत नाघ्न सकिन्छ भने झैँ 45 दिनमा तपाईँहरूले राम्रो आफ्नो प्रत्यक्ष किम प्रमाणम भनेको छ, प्रत्यक्ष छ, प्रमाण चाहिँदैन। प्रत्यक्ष तपाईँहरूले यो झोला बनाउनु भएको देखेर एकदमै हर्षित भएका छौँ। एकदमै फिटनेस, एकदमै राम्रो बजारमा पाउने झोला जस्तो तपाईँले हातको सफाइ देखाउनु भएको छ। एकदमै तपाईँ सिप प्राप्त व्यक्ति भइसक्नु भएको छ। अब झोला बनाउन सक्नुहुन्छ। तपाईँको झोलाको लेभल 1 तालिम तपाईँको भएको छ। अब लेभल 2 तपाईँले सिक्न पाउनुभयो भने तपाईँ दक्ष झोला बनाउने सिप हासिल गर्न सक्नुहुन्छ। बेदकोट नगरपालिकाले पनि झोला बनाउने सिप प्रदान गरेको छ। 15-16 दिनको झोला बनाउने सिप प्रदान गरेको छ। एक टिम बेदकोट नगरपालिकामा खडा भएको छ। आज बेदकोट नगरपालिकाको वडा नम्बर 9 को वडा अध्यक्षको टिम, कर्मचारीको टिम, सिप विकास संस्थाको सहयोगमा यो तालिम प्रदान गरेको छ। यो टिम बन्यो, एउटा 18 जनाको टिम बन्यो। सबैले गर्दै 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 जानुभयो भने तपाईँको दक्षता पर्याप्त रूपमा हासिल गर्न सक्नुहुन्छ। र आज तपाईँले सिक्नुभयो, भोलि गएर तपाईँ यो हातै लगाउनु भएन मेसिनमा भने तपाईँको सिप सिकेको हराउँछ। किनभने म पनि सिलाइ कटाइ गर्दथेँ, सिलाइ गर्ने व्यक्ति हुँ म पनि। मैले पनि सिप विकासबाट 6 महिने तालिम सिकेँ हो। एकदम राम्रो लुगा सिउँथेँ म, पेटकोट, ब्लाउजहरू, सुटहरू सिलाउँथेँ म, बच्चाका लुगाहरू सिलाउँथेँ। अब अहिले त्यो काम छोडिसकेपछि मेसिन चलाउन जान्दिनँ, अब बिर्सिसकेँ। भनेपछि जति तपाईँहरूले ट्राई गर्नुभयो, तपाईँहरूले लगनशीलता यो सिपमा देखाउनु भयो, प्रयास गर्नुभयो, प्रयत्न गर्नुभयो, हात बसाउने प्रयास गर्नुभयो, त्यति धेरै तपाईँको हात बस्छ र तपाईँ क्वालिटीवाला झोला निकाल्न सक्नुहुन्छ। त्यही भएर तपाईँ समूहको 18 जना हुनुहुन्छ। 18 जनाहरूमा तपाईँहरू एउटा ग्रुप बनाउनुहोस्, ग्रुप बनाउनुहोस् र नगरपालिका भित्रको व्यक्ति हो तपाईँ। तपाईँले सिप सिक्यो भने नगरपालिकाको सम्पत्ति हो, राज्यको सम्पत्ति हो। तपाईँको आर्थिक उपार्जन हुने, आर्थिक निर्भर हुने विषयलाई, उद्देश्यलाई प्राप्त गर्नका लागि यो रिक्वेस्ट गरेर सिप विकाससँग वडा कार्यालयले, वडा अध्यक्षज्यूले, वडाको टिमले, कर्मचारीहरूले, हामीले रिक्वेस्ट गरेर शिवराज सर यसै वडाको व्यक्ति सिप विकासमा काम गर्नुहुने भएर, कर्मचारी हुनुभएको भएर यो तालिम यहाँ प्रदान भएको हो। तसर्थ तपाईँले उहाँहरूलाई धन्यवाद दिनुपर्दछ कि शिवराज सर जस्तो आदरणीय व्यक्ति, एकदम सभ्य, सहनशील, समाजसेवी, समाजका लागि के गर्नुपर्छ है भनेर हिँड्ने व्यक्ति सिप विकास संस्थामा हुनुभएको हुनाले यो तालिम यहाँ आएको भनेर भन्दा कुनै फरक पर्दैन। म तपाईँलाई भन्न चाहन्छु कि तपाईँहरूले लगनशील भएर काम गर्नुहुन्छ भने बेदकोट नगरपालिकाले आगामी वर्षमा लेभल 2 को तालिम दिनका लागि म प्रयत्न गर्नेछु। तपाईँलाई म प्रतिबद्धता गरेर गएँ। त्यही टिमसँग तपाईँलाई पनि मिसाएर लेभल 2 को तालिम तपाईँलाई दिलाउने म प्रयत्न पूर्ण कोसिस गर्नेछु र गराउनेछु। ल, यो म तपाईँहरूलाई भनेर गएँ। तर हेरिन्छ तपाईँको गर्नुभयो वा गर्नु भएन, तपाईँ लगनशील हुनुभएको छ कि छैन, प्रयत्न तपाईँको जारी छ कि छैन, तपाईँ यो काममा व्यस्त हुनुभएको छ कि छैन, त्यो कुरा हेरिन्छ। अब तपाईँले सिप सिकेर जानुभयो, अन्य अन्य काम पनि, अन्य अन्य उद्देश्यलाई पनि छुनुभयो। एकै उद्देश्यलाई छोएर काम गर्नुहोस्। गार्मेन्ट खोल्ने कुरा धेरै ठुलो होइन।
कसै व्यक्तिले पनि गार्मेन्ट खोलेर तपाईहरुलाई ल झोला सिलाउनुस् भन्न सक्छ, त्यो धेरै ठुलो कुरा होइन। तर सबभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईको लगनशीलता हो।
महिने हाती झोला बनाउने तालिम समापन गर्न गइरहेका छौँ। हात हातमा हामीले सर्टिफिकेट समात्यौँ। यसको मतलब हामीले के बुझ्नुपर्ने हुन्छ भने हामी अब झोला बनाउनमा हामी खप्पिस भयौँ, हामी निपुण भयौँ, हामी राम्रो एउटा स्किल सिप प्राप्त गऱ्यौँ भन्ने बुझ्नुपर्छ। अघि म्याडमले भन्नुभयो हामीले अझै यो समय थप गरिदिए भए हुन्थ्यो, अझै सिक्न पाए भए हुन्थ्यो भन्ने कुरो उहाँले राख्नुभएको छ। वास्तवमा हामीले अमृताजीलाई बुझ्दाखेरि प्रशिक्षकज्यूलाई विद्यार्थीहरू कोही आउँदैनन् सर, अब यो कामको चपेट पऱ्यो, अब यो बर्खाको खेतीपातीको समय सबै किसानहरू नै हो गाउँमा बस्ने, समयको अभावले तपाईँहरूले समय दिन सक्नु भएन। 1.5 महिनाको समय भनेको पर्याप्त समय हो झोला बनाउनका लागि, सिप के अरे सिलाइ सिकेकाहरूका लागि। हामीले विज्ञापन खोल्दा पनि अध्यक्षज्यूले सिलाइ सिप सिकेको, सिलाइ मसिन चलाएको मान्छेलाई हामीले सहभागी गराएका थियौँ, किनभने मसिन चलाउनका लागि सजिलो भयो भने सिलाइ आफ्नो झोला बनाउन सजिलो हुन्छ, छिटो हुन्छ। त्यसैले तपाईँहरूले अब समय अभाव भन्दा पनि तपाईँहरूले समय पुरा दिन सक्नु भएन, अब कामको चाप थियो, घरमा खेती किसानी सबै गर्नुपर्ने नै भयो। त्यसैले तपाईँहरूले अझै पनि यो विषयमा अझै स्किल बन्नु छ भने अझै पनि हामी यसको लागि प्रयास गर्नेछौँ। अघि अहिले चुलीराम सरले भन्नु सक्नुभयो, तपाईँहरू काम गर्दै जानुहोस्, काम गर्दै जाँदा हात खारिँदै जाइन्छ, तपाईँको सिपको स्किल पनि बढ्दै जान्छ, तपाईँहरूले भोलिका दिनमा व्यावसायिक रूपमा अगाडि बढाउन सक्नुहुन्छ यो सिपलाई। त्यसो हेर्नुहोस् न, धेरै राम्रो झोला बनाउनु भएको छ। हाम्रो अमृताजी धेरै राम्रो प्रशिक्षक हो। उहाँ वर्षौँदेखि हाम्रो यो चुलीराम सरको उहाँ धनगढीमा झोलाको गार्मेन्ट छ, उहाँको आफ्नै गार्मेन्ट छ, उहाँ गार्मेन्टमा पनि उहाँ काम गर्नुहुन्छ, ठाउँ ठाउँमा तालिम प्रशिक्षण पनि दिनुहुन्छ। हाम्रो अमृताजीले धेरै राम्रो हाम्रो झोलाहरू यहाँ उत्पादन भएको छ, आकर्षक झोलाहरू बनाएको छ। तपाईँहरूले भोलि यसलाई व्यावसायिक रूपमा अगाडि बढाउन सक्नुभयो भने अवश्य पनि रोजगारी सिर्जना हुनसक्छ। अघि म्याडमले भने जस्तै यो बेतकोटमा पनि हाम्रो एउटा उद्योग खोलिदिनुहोस्, झोलाको गार्मेन्ट खोल्नुहोस् भन्ने तपाईँहरूले यदि चाह्यो भने तपाईँहरू अब 20, 16, 18 जना सहभागी हुनुहुन्छ। तपाईँहरूले यदि एकल रूपमा सकिन्छ भने ठिकै छ, सकिँदैन भने तपाईँ समूह बनाएर तपाईँ यो झोलाको व्यवसाय सुरु गर्नुहोस् न। तपाईँको लागि यसका लागि के आवश्यक पर्छ, त्यसका लागि यहाँ हाम्रो अभिभावकज्यू हुनुहुन्छ, हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो नगर उपप्रमुखज्यू हुनुहुन्छ। तपाईँलाई भोलिका दिनमा मेसिन औजार उपकरणहरूको आर्थिक अभाव छ, समस्या छ भने अब नगरपालिकामा तपाईँको उद्यम विकास शाखा भन्ने हुन्छ, महिला विकास शाखा छ, रोजगार सूचना केन्द्र छ, ती शाखाहरूले पनि यस्ता सिपमूलक तालिमहरूलाई प्रमोट गर्ने काम गर्छ।
मेरो नाम माया पाल हो। मैले 45 दिने तालिम सिकेको छु। धेरै राम्रो तालिम थियो। हामीहरूले सिकेर आयो भनौँ जाने सब कुराहरू। यस्तै तालिमहरू दिइराख्नु होला हामीहरू। वडाले धेरै राम्रो, एकदम राम्रो सिप सिकाउनुहुन्छ, कहिले पनि राम्रो छ। हामीले आफ्नो योग्यता गर्नु सकिन्छ। अब झोला बनाउने काहीँ तालिम आएपछि हामी गर्नु सक्छौँ, काहीँ आफैले पनि गार्मेन्ट खोलेर काम गर्न सक्छौँ। अब सक्षम छौँ हामी।
सिप विकासबाट धेरै कार्यक्रम हामीले सञ्चालन सरले भन्नु सक्नु भएको छ। हामीले धेरैवटा कार्यक्रम सञ्चालन गरेका छौँ। यसै गरी हाम्रो सिप विकासमा हाम्रो बेतकोट नगरपालिकाका सिप राज सर भए हुनाले हामीलाई यो कार्यक्रम सहज रूपले उहाँले उपलब्ध गराउनु भएको उहाँ हृदयदेखि हार्दिक धन्यवाद गर्न चाहन्छु। हामीले यत्तिकै 45 दिनको झोला बनाउने तालिममा मात्र सीमित नराखेर आत्मनिर्भर बनाउनका उद्देश्यका साथ सञ्चालन गरेका थियौँ र यसमा हजुरहरूले 45 दिनसम्म झोला बनाउने तालिममा जति दिन पनि सहभागी भएर यो झोला बनाउनु भएको छ, एकदम उत्कृष्ट झोला बनाउनु भएको छ। यसैलाई नपुगे पनि 45 दिनले यसमा हामी एडभान्स तालिमको फेरि प्रयास गर्नेछौँ। यसैका साथ हजुरहरूले यस तालिमलाई निरन्तरता दिनका लागि हामी के गर्छौँ भन्ने उद्देश्यका साथ हामीसँग प्रस्ताव गरे भने यसपछि हामी मसिन उपलब्ध, वडा कार्यालयले मसिन उपलब्ध गराउनेछ भन्ने हजुरलाई बाचा गर्न चाहन्छु। हजुरहरूले राम्रोसँग हजुरहरूलाई आर्थिकसँग जोड्नका लागि, महिलाहरूलाई आत्मनिर्भर बनाउनका लागि हाम्रा धेरै थुप्रै कार्यक्रम सञ्चालन भइरहेका हुन्छन्। तर पनि अब महिलाहरूले ट्रेनिङ मात्र लिने, त्यो व्यवसायमा नलग्ने के, त्यसलाई तालिम लिने त्यत्तिकै छोडिदिने, त्यही भएर अलि त्यो त भएन, हाम्रो तालिमको उद्देश्य पनि भएन, हाम्रो लगानी पनि खेर जान्छ। त्यही भएर हजुरहरूले राम्रोसँग चलायो भने यसमा झोला बनाउनमा मसिनको लागि वडा कार्यालय सहयोग गर्नेछ र एडभान्स तालिमको पनि नगरपालिका हुन्छ कि सिप विकासबाट हुन्छ कि हामी प्रयास गरेर हजुरहरूलाई एडभान्स तालिम दिलाउने, अबको आर्थिक 83-84मा हामी एडभान्स तालिम दिलाउनेछौँ भन्ने प्रतिबद्धता गर्दै यहाँ उपस्थित।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।